सालभित्र बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने दार्चुलाको मालिकार्जुन गाउँपालिकाको योजना। अभियानका लागि स्थानीय रणनीति 2076 कार्यान्वयनमा। कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्दो। चीनमा मात्रै 300 बढीको मृत्यु। वुहानमा रहेका 177 नेपाली विद्यार्थीलाई फिर्ता ल्याउने सरकारको तयारी। राजनैतिक प्रतिवेदन पारित गर्दै नेकपा केन्द्रीय कमिटी बैठक सम्पन्न। गौतम औपचारिक रूपमै पार्टी उपाध्यक्ष, एमसीसी बारे सुझाव दिन 3 सदस्यीय समिति पनि गठन। सिमसार क्षेत्रको महत्व दर्शाउँदै विश्व सिमसार दिवस नेपालमा पनि मनाइयो। जलवायु परिवर्तन लगायतका कारणले संरक्षणमा चुनौती बढेको विज्ञहरूको निष्कर्ष। र सरकारलाई तिर्न बाँकी रकम जुन महिनासम्म चुक्ता गर्ने एनसेलको प्रतिबद्धता। समयमै भुक्तानी नगरेकाले एनसेलले वार्षिक 15% ब्याज तिर्नुपर्ने। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको मालिकार्जुन गाउँपालिकाले बाल विवाह अन्त्यका लागि स्थानीय रणनीति 2076 पारित गरी कार्यान्वयनमा ल्याएको छ। यतिबेला बाल विवाह अन्त्य गर्न गाउँपालिकाभित्र रहेका बाल क्लबहरूले पनि अग्रसरता देखाएका हुन्। बाल विवाह रोक्न शङ्करपुर माध्यमिक विद्यालयमा गठित बाल क्लबले स्थानीय सरकारको ध्यानाकर्षण गराई पत्राचार गरेको बाल क्लबका अध्यक्ष दीपक धामीले बताउनुभयो। गाउँपालिकाले बाल विवाह अन्त्यका लागि स्थानीय रणनीति 2076 तयार गरेको थियो। गाउँपालिकाभित्र बाल विवाह अन्त्य गर्ने लक्ष्य अनुसार स्थानीय जनप्रतिनिधि र बाल क्लबहरूले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि आयोजना गर्ने गरेका छन्। गाउँपालिकाले विक्रम सम्वत 2078 सालभित्र बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने गरी रणनीति बनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाले साँखो स्थित साली नदीमा लला सप्तमी जात्रा भव्यताको साथ मनाएको छ। नगरपालिकाले श्री स्वस्थानी व्रतकथा तथा माधव नारायण व्रत मेलाको अवसरमा जात्रा मनाएको हो। कार्यक्रममा नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले परम्परागत संस्कृतिको संरक्षण गर्ने उद्देश्यले जात्रालाई निरन्तरता दिँदै आएको बताउनुभयो।
किन भन्दाखेरि त्यहाँ व्रत बस्ने हैन, अनि जे आफूलाई चाहिँ समस्या छ, जे अभाव छ, त्यसको लागि व्रतबाट पुरा हुन्छ हैन। कसैको चाहिँ अब सन्तान भयो भने सन्तान माग्ने, श्रीमान नभएकाले चाहिँ अब छोरीबेटीले चाहिँ राम्रो श्रीमान पाओस् भनेर माग्ने हैन। र एक महिना व्रत बसेर अनि अब जुन दिन व्रत बस्ने छ त्यहाँ चाहिँ यहाँ चाहिँ एकदमै सुरुमै यहाँ नाम लेखाउने अब चाहिँ चलन छ। त्यसमा चाहिँ एकदमै हिन्दूहरू मात्रै अब यहाँ चाहिँ बस्न पाउँछन् र नाम लेखाइसकेपछि अनि उनीहरूको यहाँको चाहिँ धेरै विधिहरू छ। विधि भन्दाखेरि अब उनीहरू चाहिँ अघिल्लो दिन चाहिँ त्यो नुनसहितको भोज खाइन्छ भने भोलिपल्टदेखि नुन बिनाको भोज खाना खानुपर्छ।
नगर प्रमुख श्रेष्ठले साली नदी क्षेत्रमा पर्यटन प्रवर्धनका लागि नगरपालिकाले पूर्वाधार विकासमा जोड दिएको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न नगरपालिकाका प्रमुख, उपप्रमुख, ओडाका जनप्रतिनिधि लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साली नदी मन्दिरमा एक महिना मेला लाग्ने गर्दछ। चीन बाहिर कोरोना भाइरसको संक्रमणले पहिलो पटक एकजनाको मृत्यु भएको छ। फिलिपिन्समा 44 वर्षीय पुरुषको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व स्वास्थ्य संगठनले फिलिपिन्समा आउनु अघि नै उक्त व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने जनाएको छ। कोरोना भाइरसको संक्रमणले हालसम्म करिब 300 बढीको मृत्यु भएको छ। 14,000 व्यक्ति कोरोनाको संक्रमणको चपेटामा परेका छन्। चीनबाट आउने विदेशी नागरिकको प्रवेश निषेध गर्ने जानकारी गराएको केही घण्टा नबित्दै फिलिपिन्समा कोरोनाको संक्रमणले मृत्यु भएको पहिलो घटना सार्वजनिक भएको हो। शनिबार मात्रै चीनमा कोरोना भाइरसका कारण 45 जनाको मृत्यु भएको छ। चीनभरि शनिबार 2590 जना नयाँ संक्रमित फेला परेका छन्। यस्तै चीनको वुहानमा रहेका 177 नेपाली विद्यार्थीहरूलाई नेपाल ल्याइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकामा कर्मचारी अभावसँगै विकटता मुख्य समस्या र चुनौतीको रूपमा रहेको पाइएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगर प्रमुख देवराज देवकोटाले विकट भएका कारण हालसम्म कर्मचारीको अभावले गर्दा विकास निर्माणका काम प्रभावित बनेको गुनासो गर्नुभयो।
अभावले गर्दा विकास निर्माणको काममा यो चाहिँ के भने यो उपभोक्ता समिति गठन गर्दा पहिले चाहिँ के भने योजनाको इस्टिमेट गर्नुपर्छ। इस्टिमेट गरिसकेपछि मात्रै त्यसको सम्झौता हुन्छ। त्यो पनि पर्याप्त मात्रामा हामीले गर्न सकेका छैनौँ। यो सम्बन्धित निकायमा यो कुरा पुर्याइदिनु होला।
नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पदम बहादुर माझीले स्थानीय बासिन्दालाई रोजगारी अवसरको सृजना हुने गरी विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने गरेको उल्लेख गर्नुभयो।
आयोगलाई पहिला हामीले त्यो माग नगरेको अवस्था, म यहाँ आउनुभन्दा अगाडि माग नगरेको अवस्था थियो र अब चाहिँ लोकसेवा आयोगलाई पनि हामीले अनुरोध गर्ने, तर के भन्छ लोकसेवा आयोगले अहिले चाहिँ प्रदेश सेवा आयोग गठन नभएसम्म चाहिँ नगर्ने भन्ने कुराहरू एउटा चुनौती त्यो छ।
नगरपालिकाले विभिन्न विकासी योजनाहरू सञ्चालन गर्दै आएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठक उक्त प्रतिवेदन सर्वसम्मत रूपमा पास गर्दै आइतबार सम्पन्न भएको हो। बैठकले महासचिव विष्णु पौडेलले पेश गरेको संगठनात्मक प्रतिवेदन पनि सर्वसम्मतिले पारित गरेको छ। बैठकले सांगठनिक र विधान संशोधन प्रस्ताव पारित गरेसँगै नेकपाका सचिवालय सदस्य वामदेव गौतम पार्टीका उपाध्यक्ष बन्नु भएको छ। यस्तै बैठकले अमेरिकी सहयोग परियोजना एमसीसी बारे अध्ययन गर्न 3 सदस्यीय कार्यदल समेत गठन गरेको छ। वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित कार्यदलमा भीम रावल र प्रदीप गेवाली सदस्य रहनु भएको छ। बैठकले अबदेखि पार्टीका बैठक तथा कार्यक्रममा दुई अध्यक्षको फोटो नराख्ने भएको छ। बैठकमा नेकपा नेताहरूको सम्पत्ति छानबिन गर्ने जिम्मा अनुशासन आयोगलाई दिने पनि सहमति भएको छ। यस्तै लिम्पियाधुरा सहितको जमिन समेटेर नेपालको नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले नालीमा मिसाइएको फोहोर व्यवस्थापन गर्ने भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 18 भासीको जनज्योति क्याम्पस नजिकको सडकमा स्थानीयले महाकाली सिंचाईको कुलोमा फोहोर फाल्ने गरेको पाइएकाले नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने भएको छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 भाँसी जनज्योति क्याम्पस किनारको करिब 600 मिटर सडकमा स्थानीयले सडक मुनिबाट पाइप मार्फत ढललाई सिंचाईको कुलोमा व्यवस्थापन गर्ने गरेको पाइएपछि नगरपालिकाले पाइप हटाउने भएको छ। करिब 30-40 घर परिवारले ढललाई कुलोमा व्यवस्थापन गरेको पाइएपछि पाइप हटाउने निर्णय गरेको नगरपालिकाले जनाएको हो। सो ठाउँ वरपरका घरधनीहरूले मिसाएको ढलले सिंचाई गर्ने किसानलाई समेत नराम्रो असर पार्ने स्थानीयको भनाइ छ।
जुन अहिले यो टोलमा यो रोडको चाहिँ पिच गर्ने कालोपत्री कार्य गर्ने काम भइरहेको छ। यस अन्तर्गत जो अहिले हामी देखिरहेका छौँ यो रोडको चाहिँ यो किनारमा जो रहेको छ सिँचाइको चाहिँ नहरको चाहिँ यो शाखा नहर हो होइन, केनाल हो। यो केनालमा चाहिँ कतिपय आफ्नो घरको चाहिँ पाइपहरू यो चाहिँ गन्दा नालीमा मिसाए जसरी जसरी छोडेको छ। यो चाहिँ एकदम असाध्यै नराम्रो कार्य हो। यो कार्य चाहिँ गर्नु हुँदैन थियो। भरसक त घर मालिकले चाहिँ यो आफैले चाहिँ निकाल्नुपर्छ।
घरका मान्छेहरूले जो आफ्नो घरको फोहोरहरू अथवा चाहिँ यो ढल निकासहरू जो पाइपद्वारा चाहिँ एउटा नहरमा चाहिँ जो गरिएको छ, यो सायद यो गाउँकै लागि अथवा यो टोलकै लागि चाहिँ यो अलि दुर्गन्धित बनाउने र यो अलिक नराम्रो कुरा हो। यसलाई चाहिँ सबै हामी मिलेर यसलाई कसरी हटाउन सकिन्छ अथवा चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, यसका व्यवस्थापनका उपायहरू के के हुन्, एक तरिकाले सबैले बसेर यसमा छलफल गरेर एउटा चाहिँ स्वच्छ सभा टोल बनाउनको लागि हामीहरूले यसमा चाहिँ अग्रसर हुनुपर्ने देखिन्छ।
यता भीमदत्त नगरपालिकाले अहिले सो सडक खण्डमा पक्की बाटो बनाउने काम गरिरहेको छ। नगरपालिकाको वडा नम्बर 18 का वडा अध्यक्ष तथा प्रवक्ता राजेन्द्र पाण्डेका अनुसार सडक मुनिबाट ढल व्यवस्थापन गरेको पाइएपछि पाइप निकाल्ने काम भइरहेको हो।
आज मुख्यतः यो जनज्योति क्षेत्रमा जुन कालोपत्री बन्दैछ त्यसका निमित्त अनुगमनमा आएका थियौँ र अनुगमनका क्रममा यहाँ के पायौँ त हामीले भने हरेक घरबाट यो आफ्नो घरको ढललाई चाहिँ सिँचाइका कुलोमा व्यवस्थापन गर्ने काम देखिएको छ, जुन आफैमा ठिक छैन र त्यसकारण यी बिछाएका ढलका पाइपहरू छन्, यसलाई निकाल्ने काम कार्य चाहिँ भीमदत्त नगरपालिका वडा नम्बर 18 ले गरिरहेको छ।
आगामी दिनमा ढल सडक मुनिबाट व्यवस्थापन गरेको पाइएमा कारवाही गर्ने नगरपालिकाले जनाएको छ। नगरलाई सुन्दर र सभ्य बनाउन फोहोरको उचित व्यवस्थापनमा आम सर्वसाधारणले समेत ध्यान दिनु जरुरी छ। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरबाट चन्द्रकान्त जोशीको सहयोगमा सपना सिंह, काठमाडौँ।
आइतबार विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी नेपालसहित विश्वभर मनाइएको छ। दिवस मनाइरहँदा ताल तलैयाको सहर पोखरामा रहेका ताल भने संरक्षणको अभावमा दिनानुदिन खुम्चँदै गएका छन्। एक रिपोर्ट।
संविधानले सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन र व्यवस्थापनलाई महत्त्व दिएको छ। तर पोखरामा रहेको फेवाताल भने संरक्षणको अभावमा प्रदूषित र मानवीय अतिक्रमणको चपेटामा पर्दै गएको छ। 4 दशकदेखि पोखरामा डुङ्गा चलाउँदै आउनुभएका स्थानीय मणिराम परियार पहिले आफूले तालको पानी पिउने गरेकोमा हाल तालको पानी प्रदूषित हुँदै गएको प्रति चिन्ता व्यक्त गर्नुहुन्छ।
किनभने फोहोर मैला अलि फोहोर मैला व्यवस्थित छैन क्या यहाँको। अब यिनै सबै होटलवाला यहीँ फोहोर फालिदिएछ, ऊ हेर्नु यस्तो फोहोर फालिदिन्छ। मैले अब 35 वर्ष पहिले यही पानी खान्थेँ, अहिले त यो पानी अहिले नुहाइ नै चिलाउँछ यो पानी।
भूगर्भविद प्राध्यापक डाक्टर देवेन्द्र बहादुर लामिछाने सहरबाट बगेर जाने फोहोर र नदीबाट बगेर आउने पदार्थले मात्रै ताल प्रदूषण नहुने र तालमा रहेको जीवजन्तुको पनि सन्तुलन कायम रहनुपर्ने बताउनुहुन्छ।
अब नियन्त्रण गरे केही वर्षमा चाहिँ सरकार र पब्लिक सबै मिलेर हामी पनि मिल्नुपर्छ। पब्लिकको सपोर्ट पनि चाहिन्छ, स्टेक होल्डरको सपोर्ट चाहिन्छ, सरकार मात्रै कसरी पनि हुँदैन। सबै मिलेर चाहिँ गर्न सक्यो भने ताल बचाउन सकिन्छ, तालको आयु लम्ब्याउन सकिन्छ, ताललाई प्रदूषण हुनबाट जोगाउन सकिन्छ।
फेवाताल आसपासको जमिन अतिक्रमण गरी घर टहरा निर्माण भएका छन्। फेवातालको 65 मिटर मापदण्डभित्र निर्मित संरचना हटाउन सर्वोच्चले सरकारलाई आदेश नै दिएको छ। सर्वोच्चको आदेशको पालना गर्न सम्बन्धित निकायले कुनै चासो देखाएको पाइँदैन। पोखरा महानगरले 65 मिटर मापदण्ड निर्धारण गर्ने कार्य सङ्घको भएको बताउँदै प्रदेश सरकारसँग मिलेर फेवातालमा मिसिने 4वटा खोलामा सिल्ट ड्यामको निर्माण कार्य भइरहेको जनाएको छ।
ताल संरक्षणको सन्दर्भमा फेवाताल संरक्षणको लागि महानगरपालिकाले अहिले त्यहाँ मिसिने खोलाहरू जो साना चाहिँ खहरे खोला र तालको मुहान भएको हर्पन खोला लगायतका चारवटा खोलाहरूमा माथिबाट जुन बगाएर ल्याउने गिटी बालुवा लगायतका सामग्री रोक्न, जो ताल क्षेत्रमा आउनबाट रोक्नको लागि त्यसलाई ड्याम बनाएर त्यसलाई नियमित रूपमा चाहिँ ड्याम बनिसकेपछि त्यहाँ जम्मा भएका त्यो बालुवा गिटीहरू निकाल्ने र त्यो चाहिँ ताल क्षेत्रमा मिसिन नदिने गरेर चाहिँ त्यसलाई संरक्षणको काम भइरहेको छ।
सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा पर्यटकको पहिलो आकर्षणको रूपमा रहेको फेवाताल संरक्षणमा कुनै चासो नदिनु गम्भीर विषय बनेको छ। यसको संरक्षण र सम्वर्धन गर्नको लागि सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। टिभी टुडे समाचारका लागि कास्कीबाट सहकर्मी अनिता घिमिरेको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
भारतसँग सीमा जोडिएको कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका 9 बीच फाटामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। सशस्त्र प्रहरीका सुदूरपश्चिम प्रदेश प्रमुख गोविन्द छेत्री र नेकपाका प्रमुख सचेतक तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य तारा लामा तामाङले संयुक्त रूपमा बीओपीको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्दै प्रदेश सभा सदस्य तामाङले पोस्ट स्थापना पश्चात सीमा सुरक्षामा टेवा पुग्ने बताउनुभयो।
काम गर्न यो बिओपीले अझ सहयोग हुनेछ र हामी जोसुकै जहाँ काम गरे पनि राष्ट्रको लागि जो जुन अवस्थामा छ, जसले जहाँबाट जे काम गरिराखेको छ, मैले राष्ट्रको लागि गरिराखेको छु भन्ने यदि अनुभूति भयो भने।
कार्यक्रममा पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले आफूहरू निर्वाचित भए लगत्तै सीमा सुरक्षा बलको स्थापनाका लागि पहल गरेको जानकारी दिनुभयो।
यो सीमा खुल्ला सीमा भएको र यहाँका गतिविधिहरू विभिन्न यहाँका जनताहरूले धेरै दुःख पाइराखेको यो अवस्थामा सबैको प्रयास बलबाट सहयोगबाट हामीले यो आज प्राप्त गरेका छौँ। सीमाकै कारणले विवादमा घटना घट्यो। एउटा व्यक्ति यहाँ।
नगरपालिकाका उपप्रमुख शारदा विष्टले लामो समयको संघर्षपछि सीमा सुरक्षा बलको स्थापना हुँदा नगर क्षेत्रमा हुने आपराधिक गतिविधि रोक्न सफल हुने विश्वास व्यक्त गर्नुभयो।
पुनर्वासको उन्नति प्रगतिमा हरेक दिन लम्किरहेको अवस्थामा आज हामीले बहुत कठिनाइका बावजुद सशस्त्रको टिमलाई ल्याउन सफल भएका छौँ। यो टिमले नगरवासीसँग सहकार्य गरेर यो नगरपालिकाभित्र हुने।
सीमा सुरक्षाका लागि बीओपी स्थापना गरिएको सशस्त्र प्रहरी बल 35 नम्बर गण हेडक्वार्टर शैलेश्वरीले जनाएको छ। अब आर्थिक समाचार। मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले 4 किस्तामा पुँजीगत लाभ कर तिर्न पाउनुपर्ने माग गर्दै ठूला करदाता कार्यालयलाई पत्राचार गरेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाका अनुसार 4 किस्तामा लाभ कर तिर्ने प्रतिबद्धता सहितको पत्र एनसेलले ठूला करदाता कार्यालयमा पठाएको हो।
बैठकमा सांसदहरूले एनसेलले तिर्न बाँकी लाभकर मध्ये 20% भुक्तानी गरेको र बाँकी रकम किस्तामा तिर्ने बताए पनि असुल हुने सुनिश्चितता भए नभएको जानकारी गराउनु पर्ने बताएका छन्। सांसद प्रेमबहादुर आलेले एनसेलले किस्तामा भुक्तानी गर्ने बताए पनि त्यसको सुनिश्चितता नभएसम्म ताकेता गरिरहनु पर्ने बताउनुभयो।
2076/9/5 गते 4.5 अरब चाहिँ असुली भयो। जम्मा तिर्नुपर्ने उसले टोटल गेन ट्याक्स 22 अरब 44 करोड 53 लाख 97 हजार, जसमध्येमा 4.5 अरब असुल भइसकेछ र चारवटा किस्ता मार्च, अप्रेल, मे, जुन यो असुल हुने सुनिश्चितता छ कि छैन?
सांसद राजेन्द्र कुमार केसीले कर निर्धारण फरक फरक हुनुको जवाफ मन्त्रालयले दिनुपर्ने बताउनुभयो।
42 अरब, कहिले 68 अरब, कहिले 66 अरब बाँकी भयो भनेर पत्र पत्रिकामा चाहिँ जम्मै चाहिँ छापियो। र अहिले ठुला करदाताले 22 अरब मात्रै हो भनेको कारण के हो? त्यो सर्वोच्चबाट 22 अरब भएकै कारणले भयो कि फेरि त्यसलाई निर्धारण गर्ने, त्यसको मेरो एउटा क्लियरिटी दिएन।
सांसदहरूको प्रश्नको जवाब दिँदै राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले ठूला करदाता कार्यालयले निर्धारण गरेको 62 अर्ब 63 करोड लाभकर मध्ये एनसेलले 2074 जेठ 21 गतेसम्म 23 अर्ब 57 करोड रुपैयाँ तिरिसकेको र बाँकी 39 अर्ब 6 करोड रुपैयाँ भुक्तानी गर्दिन भन्दै सर्वोच्च गएपछि सर्वोच्च अदालतको पूर्णपाठले कर कार्यालयले लगाएको दफा 120 क को व्यवस्था अनुसारको थप जरिवाना नलगाउन आदेश दिएको बताउनुभयो।
र अहिलेको अवस्थामा चाहिँ उसले यो किस्ता मागेर पहिलो किस्ता चाहिँ 20% चाहिँ तिरिसकेको छ निर्धारित रकमको। अब जति पैसा पछि ढिला हुँदै जान्छ उसमा चाहिँ कानुन बमोजिम चाहिँ ब्याज र शुल्क चाहिँ रिमेनिङमा थपिँदै थपिँदै जाने चाहिँ क्रम चाहिँ रहि।
राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले सर्वोच्च अदालतको 2076 भदौ 9 गतेको आदेशले 2076 मक्सिर 19 गते आयकर ऐन 2058 को दफा 120 बमोजिम पुँजीगत लाभकर बापत 22 अर्ब 44 करोड 53 लाख 97 हजार 955 रुपैयाँ 5 पैसा निर्धारण गरेको बताउनुभयो। न्युज एजेन्सी नेपालको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
अब खेल समाचार।
18औं संस्करणको आहा रारा गोल्ड कप फागुन 22 देखि सुरु हुने भएको छ। सहारा क्लब पोखराको आयोजनामा हुने प्रतियोगिता फागुन 22 गतेदेखि चैत 1 गतेसम्म पोखरा रंगशालामा सञ्चालन गर्न लागि आइतबार पत्रकार सम्मेलन मार्फत आयोजकले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय, अन्तर्राष्ट्रिय र मोफसलको टोलीले प्रतिस्पर्धा गर्नेछन्। 18औं संस्करणको प्रतियोगिता सम्पन्न गर्न 79,38,000 खर्च लाग्ने अनुमान छ भने 1 करोड 18 लाख आमदानीको अपेक्षा गरिएको छ। क्लबले गोल्ड कप आयोजना गरेर संकलित रकमबाट दोबिल्लामा सहारा एकाडेमी सञ्चालन गरिरहेको छ। प्रतियोगितामा 10 टिमको सहभागिता हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। 2078 सालभित्र बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने दार्चुलाको मालिकार्जुन गाउँपालिकाको योजना अभियानका लागि स्थानीय रणनीति 2076 कार्यान्वयनमा। कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्दो, चीनमा मात्रै 300 बढीको मृत्यु। वुहानमा रहेका 177 नेपाली विद्यार्थीलाई फिर्ता ल्याउने सरकारको तयारी। राजनैतिक प्रतिवेदन पारित गर्दै नेकपा केन्द्रीय कमिटी बैठक सम्पन्न। गौतम औपचारिक रूपमै पार्टी उपाध्यक्ष। एमसीसी बारे सुझाव दिन 3 सदस्यीय समिति पनि गठन। सिमसार क्षेत्रको महत्व दर्शाउँदै विश्व सिमसार दिवस नेपालमा पनि मनाइयो। जलवायु परिवर्तन लगायतका कारणले संरक्षणमा चुनौती बढेको विज्ञहरूको निष्कर्ष। र सरकारलाई तिर्न बाँकी रकम जुन महिनासम्म चुक्ता गर्ने एनसेलको प्रतिबद्धता। समयमै भुक्तानी नगरेकाले एनसेलले वार्षिक 15% ब्याज तिर्नुपर्ने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।